A warm welcome to our viewers in this episode of Samsamayik Kuraharu. So आज चाहिँ हाम्रो this is 5th of June, which is a World Environment Day. यो World Environment Day चाहिँ 1974 मा हाम्रो युनाइटेड नेसन्सले रेकग्नाइज गरेको हो र यो World Environment Day चाहिँ हामीले हाम्रो एन्भाइरोमेन्ट प्रोटेक्सनको लागि गर्छौँ है। र आजको दिनमा चाहिँ हामीले अब डिफ्रेन्ट इस्युजहरू हुन्छ हाम्रो एन्भाइरोमेन्टहरू, अब कतिवटा है एयर पल्युसनहरू भइरहेको छ, डिफोरेस्ट्रेसन भइरहेको छ, त्यसले गर्दा चाहिँ हाम्रो एन्भाइरोमेन्ट डिग्रेड भएर जाँदैछ। र त्यसको लागि चाहिँ अलिकति अवेरनेस फैलाउनुको लागि चाहिँ यसलाई चाहिँ हाम्रो युनाइटेड नेसन्सले रेकग्नाइज गरेर एभ्री इयर एक एकवटा थिम दिने गर्छ है। र यो 2021 को हाम्रो वर्ल्ड एन्भाइरोमेन्ट डेको थिम रहेको छ रेस्टोरेसन अफ एन्भाइरोमेन्ट। र आज हामीसँग यहाँ तकभर फर्स्ट डिभिजनको है तकभर फर्स्ट डिभिजन टी गार्डनको डिप्युटी म्यानेजर सङ्गम राई हामीसँग उपस्थित हुनुभएको छ र उहाँलाई हामी आजको एपिसोडमा welcome गर्छौँ। Welcome sir.
नमस्कार नमस्कार।
र सर, आज वर्ल्ड एन्भाइरोमेन्ट डेमा है हामीले तपाईँबाट आज्ञा लिएर है अलिकति हाम्रो गाउँको मान्छेहरू लिएर अलिकति ट्री प्लान्टेसन गर्ने प्रोग्राम गरिरहेको छौँ है।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ सरले अब हामीलाई हुन्छ तपाईँहरूले गर्नु सक्नुहुन्छ भनेर सपोर्ट दिनुभएको छ, यसको लागि धेरै धेरै thank you. र यसको लागि आज तपाईँ केही अलिकति बोलिदिनुहुन्छ कि सर?
र आजको यो 2021 सालको यो आजको विश्व पर्यावरण दिवसको अवसरमा र सबैलाई शुभकामना। अनि यसको लागि विशेष गरेर अहिले एउटा ग्लोबल जुन चाहिँ वैश्विक रूपमा नै पर्यावरण त एउटा ठुलो इस्यु हुन गयो र यसलाई पनि हामीले जुन प्रकारले यहाँ थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भन्छौँ हामी, विश्वको सोच राखेर तर त्यसलाई कार्यरूपमा परिणत गर्ने भनेको त हाम्रो स्थानीय स्तरमा नै हो, अर्थात् हाम्रो गाउँघरमै हो।
हजुर
र आज जुन प्रकारले तपाईँहरूको च्यानलबाट यसरी मलाई यहाँनिर एउटा बोल्ने मौका दिनु, त्यसको लागि म thank you भन्न चाहन्छु। र यसरी तपाईँहरूले आज हाम्रो गाउँको क्षेत्रमा पनि वृक्षारोपण गरेर विश्व पर्यावरण दिवस एउटा विश्वसँग हाम्रो तकभरलाई जोड्ने प्रयास गर्नुभएकोमा म तपाईँहरूलाई यसको निम्ति धेरै धेरै धन्यवाद दिँदछु। र अर्को कुरो चाहिँ के भने विशेष रूपमा हामीले आज यहाँनिर वृक्षारोपण गर्ने जुन चाहिँ एउटा सानो जमर्को गऱ्यौँ त्यो अति नै एउटा सराहनीय कुरो हो। त्यति मात्र वृक्षारोपण मात्रै नगरेर हामीले गर्ने भनेको अन्य कुराहरू पनि छ, जसलाई चाहिँ आज पर्यावरणलाई हामीले कसरी सुरक्षित गर्ने, यो कुरोमा हामीले अगावै हाम्रो चियाबारीको तर्फबाट हामीसित थुप्रै सर्टिफिकेसनहरू हामी गर्दैछौँ, जसमा हाम्रो rain forest alliance, fair trade organisation, labelling organisation भन्छ, एफएलओ भन्छ।
हजुर हजुर
यो कार्यक्रमहरू मार्फत पनि हामीले पर्यावरणलाई स्वच्छ राख्ने भन्ने कुरा हामीले गरिरहेका छौँ, जसमा खालि नेचरमा यति यो वृक्षारोपण मात्रै होइन, विभिन्न कार्यक्रमहरू गरेर आइरहेको छौँ हामीले।
हजुर
र त्यसमा वृक्षारोपण पनि एउटा हाम्रो ठुलो यो एउटा पार्ट एन्ड पार्सल कुरो हो, जसमा हामीले यहाँनिर श्रमिकहरूको एउटा सामाजिक संस्था जस्तो बनाएको छौँ, जसलाई पत्ताबुङ तकभर श्रमिक कल्याण समिति भनिन्छ, जसको मार्फत विगत हामीले धेरै वर्ष अगाडिदेखि यो प्रकारको कार्यक्रमहरू गरिरहेको छौँ।
हजुर हजुर हजुर
यसमा यो वृक्षारोपण एउटा ठुलो कुरो हो। त्यो बाहेक अर्को हामीले वेस्ट म्यानेजमेन्ट, जुन प्रकारले फोहोर मैला आदिको प्रबन्धन, त्यस पछाडि हाम्रो जुन चाहिँ फोहोर घरबाट दूषित पानीहरू जुन प्रकारले निस्किन्छ, अर्थात् हाम्रो टोयलेट सुएजहरूको पनि हामीले म्यानेजमेन्टको कामहरू गरिरहेका छौँ।
हजुर हजुर
अर्थात् सालभरि नै चियाबारीको तर्फबाट एउटा त्यो संस्था मार्फत हामीले विभिन्न यो कार्यक्रमहरू, पर्यावरण सम्बन्धी कार्यक्रमहरू गरेर श्रमिक अनि हाम्रो यहाँको स्थानीय बासिन्दालाई यो बारे सचेत गराउने अनि उनीहरूलाई यो मुहिममा सहभागी गराउने हाम्रो कार्यक्रमहरू चलिरहेको तपाईँहरूलाई जानकारी गर्न चाहन्छु यसै च्यानलको मार्फत।
र आज तपाईँहरूले यो जुन चाहिँ काम गर्यो यो अति सराहनीय कार्य छ। अनि म तपाईँहरूलाई चिया बगानबाट जति हुनसक्ने सम्भव सहायता म गर्न चाहन्छु। अनि अर्को कुरो के भने म अझै भन्छु, आज रुख मात्रै रोपेर यो जेठको मासमा के हुन्छ, वर्ल्ड इन्भाइरोमेन्ट डे हाम्रो दार्जिलिङको लागि अलिकति अगाडि हुन जान्छ र कोही बेला घाम लाग्दाखेरि यति साह्रो सुकेर जान्छ यो लगाएको।
ए हजुर हजुर
र यसलाई म भन्छु रोप्ने मात्रै होइन, यसलाई संरक्षण र सम्वर्धन गर्ने, अर्थात् यसको उचित देखरेख पनि गर्नुपर्छ भन्ने म तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, अपिल पनि गर्न चाहन्छु।
हजुर। र सरलाई है, सरले हामीलाई जानकारी दिनुभयो कि हाम्रो टी गार्डनले है, हाम्रो तकभरमा मात्रै नभएर होला, अरू पनि टी गार्डनहरूमा पनि सायद यस्तै कुराहरू भइरहेको छ होला है।
हजुर हजुर
र सरले हामीलाई जानकारी दिनुभयो कि सरहरूले चाहिँ अब हामी त अब नर्मल मान्छे है, हामीले अब 5 जुन चाहिँ वर्ल्ड एन्भाइरोमेन्ट डे भनेर हामी मनाउने गर्छ, तर सरले चाहिँ हामीलाई भन्नुभयो कि उयो टी गार्डनको तर्फबाट चाहिँ थ्रु आउट the year नै नेचर अब प्रोटेक्सनको लागि केही न केही पहलहरू गरिरहनु हुँदो रहेछ है।
हजुर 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 हजुर
र सरले यो पल्युसनको कुरा गर्नुभयो है, थ्रु आउट the इयरै अब तपाईँहरूले पल्युसनलाई कसरी ट्याकल गर्ने यो कुराहरू पनि गर्नु भइरहेको रहेछ।
हजुर हजुर
र यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो दार्जिलिङमा है।
हजुर हजुर हजुर
र सरहरूलाई अब हाम्रो तर्फबाट, हाम्रो आम जनताको तर्फबाट धेरै धेरै धन्यवाद।
हजुर। त्यसमा म तपाईँलाई अलिकति एउटा जानकारी के गराउन चाहन्छु भने दार्जिलिङको जुन चाहिँ अहिले जब बायो अर्ग्यानिक बायोडाइनामिक्सहरू चियाको उत्पादन सुरु भइसकेपछि विश्वमा बेच्नुलाई यो जतिवटा सर्टिफिकेसनहरू छ र सर्टिफिकेसनहरूको धारा अनुसार त्यसको कम्प्लायन्स भन्छ, त्यो मान्नै पर्छ तिनीहरूको स्ट्यान्डर्ड अनुसार, नियम रुल्स अनुसार।
हजुर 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 हजुर
र जसले पनि यो सर्टिफिकेटहरू organic certificate, rain forest certificate, fair trade सर्टिफिकेटहरू लिएको छ, ऊ यो सबै गर्नुमा बाउन्ड हुन्छ। अर्थात् हामीले यो प्रकारले बुझ्दा भयो कि जसले यो सर्टिफिकेट र विश्व वैश्विक बजारमा युरोप, अमेरिका, जापानहरूमा बेच्नुको लागि चाहिँ उसको एउटा फोरमोस्ट काम, उनीहरूको बेसिक काम चाहिँ, फन्डामेन्टल काम चाहिँ इन्भाइरोमेन्टल प्रोटेक्सन एन्ड यसको यो सबै सम्वर्धन, यो जुन प्रकारले यसलाई प्रोटेक्ट गर्नु अनि यसलाई अझै बढाएर लानु, यो खालको कार्यक्रम पनि हुन्छ। यो सबै गार्डनले गर्नै पर्छ, तब मात्रै त्यो सर्टिफिकेट पाएको हुन्छ। यो कुरो पनि म जानकारी गराउन चाहन्छु। त्यही कारण हामीले देख्नुभयो अरू बेला जस्तो अहिले वेस्ट म्यानेजमेन्टमा सेग्रिगेसन, जस्तो वेस्ट जुन चाहिँ डिग्रेडेबल वेस्ट र नन डिग्रेडेबल वेस्टको बिनहरू बनाएको छौँ जग्गा जग्गामा, मैला फ्याँक्ने हामीले गरिरहेको छौँ।
हजुर
त्यसरी नै अब यो मान्छेहरूलाई पनि हामीले बुझाइरहेको छौँ कि प्लास्टिकको भर्सक यसलाई यो युज नगरौँ, गऱ्यौँ भने पनि त्यसलाई ठिकसँग सेग्रिगेट गरौँ है।
हजुर।
यो प्रकारले अब यो सबै कुरा चाहिँ इन्भाइरोमेन्टसँग सम्बन्धित कुराहरू।
के भन्छ, के पो भन्दै थियो हाम्रो त अब आज त होला, आज 5 तारिक है, कहिलेतिर जान्छ? ए ल ल ल, ए अँ त्यही त, अन्त भोलि हाम्रो उयो गर्नु के भन्छ सेनिटाइजहरू गर्नु भनेको कि भएन। अलिक खिचै केटाकेटीले। होइन हौ, यहाँ चर्याले ऊ यहाँ आउनु भयो होइन, सङ्गम साथै तर आउनु हुँदैछ।
खुसी भन न, तिमीले भन न।
र आज हाम्रो डिप्युटी म्यानेजरबाट है यहाँ हाम्रो तकभर फर्स्ट डिभिजनमा वृक्षारोपण भइरहेको झलकहरू तपाईँहरूले देखिरहनु भएको छ। र हाम्रो यो हाम्रो गाउँ एरियामा चाहिँ रुखहरू त त्यति हाम्रो नर्मल पाउँछ नै है, रुखहरूको कमी छैन। त्यही कारण चाहिँ हामीले चाहिँ यसपालि चाहिँ फ्रुट्सहरू है, अब कोही बेला अब मान्छेहरू आउँदा त्यसै फ्रुटहरू फलेको है, त्यसरी चाहिँ पाओस्, उनीहरूले सबैले खानु पाओस् भनेर चाहिँ हामीले चाहिँ फ्रुटहरू रोप्ने चाहिँ आज कार्यक्रम गरेको छ। र यो सरको हातबाट हामी वृक्षारोपण आज गरियो। अलिक।
लु, र यसै वृक्षारोपण कार्यक्रममा आज हाम्रो गाउँको दाजु है आनन्द प्रधानजी हुनुहुन्छ, जसले चाहिँ आज वृक्षारोपणमा हामीलाई हेल्प गर्दै गर्नुहुन्छ। र यसको बारेमा आज वर्ल्ड इन्भाइरोमेन्टको डेमा आनन्द दाजु अलिकति केही भन्नुहुन्छ?
र यो च्यानल हेर्ने सबैलाई नमस्ते। र आज हामीले यो वृक्षारोपणको लागि सबै गाउँका भाइ बहिनीहरू लिएर हामीले वृक्षारोपण गरिरहेछौँ। र यो वृक्षारोपण हामीले किन गर्नुपर्ने हो, यो अहिलेको यो जुन चाहिँ महामारी कोभिड-19 को यो छ, त्यसमा हामीले कतिवटा अक्सिजनको कमी पाइरहेको छौँ। यो हरियाली हामीले बचाउनुको लागि नै हामीले यो वृक्षारोपण गरिरहेछौँ। र हामी यहाँ मात्र होइन, सबै जग्गा नै तपाईँहरूले पनि यो वृक्षारोपण गरेर अक्सिजनलाई कमी नराख्ने आशा राख्दै म मेरो भनाइलाई यहीँ समाप्त गर्दछु। नमस्ते।
धन्यवाद। र आज वर्ल्ड इन्भाइरोमेन्ट डेको बारेमा हाम्रो गाउँको भाइ है नितेश भाइले केही शब्द राखिदिउँ भन्ने आग्रह गर्छु।
र सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद है। आज मलाई यो एउटा वर्ल्ड इन्भाइरोमेन्ट डेमा दुई शब्द राखिदे भनेर उहाँले भन्नुभयो है। यो मेरो अब एउटा अहोभाग्य भन्न चाहन्छु, किनकि आज यस्तो जुन प्रकारको एउटा इकोसिस्टमलाई ब्यालेन्स गर्नुको निम्ति है, यसमा पनि मेरो एउटा हात दिनु पाउँदाखेरि म धेरै खुसी छु है, गर्व पनि गरिरहेछु। र आजको जुन प्रकारको अब हाम्रो यो अहिलेको एजहरू भनौँ है, एउटा यो एजमा यस्तो इन्भाइरोमेन्ट छोडेर अरू कुरोमा त्यति ध्यान नदिएको जस्तो लाग्छ। र आज हाम्रो दिदीहरू, आन्टीहरू, हजुर अङ्कलहरूले आएर यहाँनिर यस्तो खालको जुन चाहिँ एउटा प्रोग्राम गर्नुभयो है, यसमा मैले हात दिनु पाउँदाखेरि मलाई धेरै खुसी लाग्यो है। र हजुरहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु।
पहेँलो हुन्छ सिमलाको पाम्ला, पहेँलो त हुन्छ सिमलाको पाम्ला, अन्त बोक्रा।
र यसै कार्यक्रमलाई अगाडि बढाउँदै है आज हामीसँग यहाँ सहभागी हुनुहुन्छ हाम्रो विजयलक्ष्मी आन्टी। र आन्टीकोबाट है आजको दिनको लागि केही भनिदिनु, शब्द राखिदिनुहुन्छ भन्ने आग्रह गर्दछु। हाम्रो सन्देशहरू केही दिनुहुन्छ कि?
हस्, धन्यवाद बहिनीलाई है। नमस्कार सबै युट्युब च्यानल हेरेर बस्ने दर्शकवृन्दहरूलाई है। आज विश्व पर्यावरण भएको कारणले गर्दा आज हामी यसरी वृक्षारोपणको अघि रोप्नुको लागि अघि बढिरहेछौँ। लास्ट टाइम पनि हामीले यसरी यहाँ कमानको म्यानेजरहरूबाट धेरै सहायता पाएर हाम्रो अल एसएसजी तकभर फर्स्ट डिभिजनको अल एसएसजीद्वारा वृक्षारोपण गरिएको थियो। तर यसपालि चाहिँ किन गर्नु सकेन भने यो कोभिडको पेन्डेमिकले गर्दाखेरि हामीले सबैलाई इन्फर्म दिन सकेनौँ र जति पनि एक दुईजना एकदम डिस्टेन्स हेरेर नै गर्ने भयो। अनि त्यस कारणले गर्दा अलिअलि सधैँ जस्तो चाहिँ भव्य रूपमा चाहिँ हामी गर्न सकेनौँ र जति सक्दो कोसिस गरिरहेका छौँ यो वृक्षारोपण। विशेष हामीले यसपालि चाहिँ फलफुललाई ध्यान दिएको छौँ है, किनभने अब रुखपात त सबैले लगाइरहेको हुन्छ, फेरि हामी नियर हस्पिटलको छेउमा छौँ र यस कारणले गर्दा हामी चाहिँ धेरै मात्रामा चाहिँ आज फलफुलको वृक्ष चाहिँ लगाउँ भन्ने हामी कोसिस गरिरहेको छौँ।
हजुर।
हस् त, धन्यवाद।
यहाँ हाम्रा आनन्द भाइले हाम्रो आजको कार्यक्रम अनुसार वृक्षारोपणमा भाग लिइरहनु भएको छ र आज हामीले विशेष वृक्षमा पनि फलफुलहरूलाई रोप्ने हाम्रो कार्यक्रम अनुसार विशेष अम्बक, पाम्ला, हामी स्थानीय भाषामा पाम्ला भन्छौँ, भोगटे पनि भन्छौँ र ती बिरुवाहरू रोप्ने काम हामी गरिरहेका छौँ। यहाँ हाम्रो गाउँका सजग व्यक्ति हुनुहुन्छ निर्मल तामाङज्यू आसेङ। उहाँ चाहिँ बोटनी डिपार्टमेन्टमा काम गर्नुभएकोले गर्दा चाहिँ रुख बिरुवा पर्यावरणप्रति चाहिँ उहाँ एकदमै सचेत हुनुहुन्छ र उहाँको घरमा पनि विभिन्न प्रकारका पौधाहरू हजुरहरू आउनुभयो भने चाहिँ देख्नु सक्नुहुनेछ।
हेर त कर्नी। हौ त्यो झोलाभित्र।
यहाँ एउटा ल्याउनु त अम्बक, कोपी एउटा ल्याउ त अम्बक।
अम्बक छैन।
ए त्यो पर काट्नु
एउटा मात्रै छ।
पाम्ला ल्याउनु न।
औ ल्याउ त त्यो कुट्टु। त्यो र त कर्नी ल्याऊ है भनेको तुलफुल लगेर ए आउँदैछ नि। देऊ न ठुलै। अलिकति भन्नु त।
खेती किसान गर्नलाई त मुन्जेल बनाउँछ त।
ल आन्टी, यो ठुलो थियो, यो राम्रो चाहिँ हो।
पहिला झार झार फ्याँक्नु हो, जरा उखालेर त्यहाँदेखि भप भप फाल्नु है। त्यसले नै उखाल्नु होइन, यसले नै उखाल्नु न, यसले नै
त्यसले नै च्यापच्याप हौ त्यसले नै झार माथि माथि फ्याँक।
जरा जरा माथि माथि जरा घाँस घाँस गर्दै फ्याँक्थ्यो।
अझै अझै उखाल्न त बोतलहरू छ होला निकालेर। हात नलगाऊ नि हात।
हुन्छ हुन्छ, त्यतिमा
यहाँ त बोतल उयो थियो नि उ यहाँ कर्नी हौ।
गर्ने देऊ न।
पखला तुली कर्नी। यो त राम्रो रहेछ नि। आसिङले दिँदैछ, भत्काउँदैछ है। हात नलगाऊ बोतलहरू।
हाम्रो कार्यक्रमलाई यसरी नै अगाडि बढाउँदै बढाउँदै है हाम्रो गाउँको युवा है हाम्रो रिचा सुब्बा बहिनी आज हामीसँग उपस्थित हुनुहुन्छ र यो कार्यक्रममा हामीलाई साथ दिइरहनु भएको छ र यसको बारेमा बहिनीलाई के कसो लाग्छ है अलिकति कुरा राखिदिनुहोस्।
हजुर, मलाई यो कार्यक्रममा संलग्न गराउनु भएकोमा धेरै धेरै धन्यवाद। र यो आज वर्ल्ड इन्भाइरोमेन्ट डे 5 जुन जुन चाहिँ छ, यो चाहिँ हामी स्कुलदेखि नै एकदमै गर्दै आएको कुरा हो। इको क्लब सेन्ट माइकल स्कुल्समा पढ्दा होइन, इको क्लब थियो। त्यो इको क्लबमा हामीले रुख रोप्ने होइन, हाम्रो स्कुल वरिपरि रुखहरू स्याहार्ने, त्योहरू सबै स्कुलदेखि नै सिकाउनु भएको हामीलाई। र त्यो आज कति वर्ष बाद आज गर्नु पाउँदाखेरि धेरै नै खुसी लागिरहेको छ। र अब यो रुखहरू हामी हस्पिटल एरियामा आइपुगेको छौँ। यो गाउँदेखि यता बाटोमा लाउँदै लाउँदै हस्पिटल एरियामा चाहिँ हामी तकभर हस्पिटलमा चाहिँ यो अब फलफुल नै लगाएको छौँ सबै सबै जग्गा। यहाँ पनि फलफुल नै लाउने हाम्रो यो कार्य चलिरहेको छ। र अब यहाँ चाहिँ फलफुल चाहिँ किन भन्दाखेरि चाहिँ अब यहाँ एक त यहाँ कमानमा काम गर्नेहरूलाई पनि यसो कोही बेला होइन उयो सजिलो होस्, गलेर थाकेर आएको बेलामा खानु पाउनु अलिअलि। र यहाँ जति पनि यहाँ जङ्गलको जनावरहरू त के भन्नु, बाँदरहरू छन्, उनीहरूलाई पनि यसो केही नहुँदाखेरि घर घर आउँछ, त्यो घर घर नआओस् भनेर उनीहरूलाई पनि सजिलो हुन्छ भनेर चाहिँ हामीले यहाँ रोपेको छौँ सबै। त्यति नै हो।
र तपाईँहरूले सुनिहाल्नुभयो है हाम्रो नयाँ युवाको आवाज कि मान्छे मात्र नभएर है हामी एनिमल्सहरूलाई पनि याद गर्नुपर्छ। र यसरी बहिनीले भनेको कुरा एकदमै सराहनीय लाग्यो कि स्कुलको टाइमदेखि नै है हामीलाई यो अवेरनेस थियो, हामीलाई अवेरनेस गराइएको थियो यो उयो वर्ल्ड इन्भाइरोमेन्ट डेको बारेमा। र बहिनीलाई धन्यवाद दिँदै दिँदै हाम्रो कार्यक्रम अगाडि बढाउँ। र अब हामी आइपुगेको छ हाम्रो तकभर फर्स्ट डिभिजनको हाम्रो हस्पिटलमा।
हस्।
लु पापा। र यहाँ हामीसँग उपस्थित हुनुभएको छ हाम्रो यहाँ गाउँको आसिङ है। अन्त आसिङकोबाट पनि आज आसिङले हामीलाई धेरै हेल्प पुऱ्याउनु भएको छ। उहाँ चाहिँ एउटा बोटनिस्ट पनि हुनुहुन्थ्यो र उहाँले हामीलाई भन्नुहुँदैछ कि यता है यस्तो जग्गामा रोप्यो भने चाहिँ यो फल्नु सक्छ है, रुखहरू राम्ररी उम्रिनु सक्छ भनेर उहाँले हामीलाई साथ दिइरहनु भएको छ। र यसको बारेमा केही आसेङ हामीलाई है दुई चार शब्द राखिदिनुहुन्छ कि?
आजको यो जुन चाहिँ पर्यावरण दिवसमा नानीहरूले जुन चाहिँ कार्यक्रम गर्दैछ, यसमा मेरो उहाँहरूसँग साथ छ, मेरो राम्रो सुझाव छ उहाँहरूसँग। जहाँसम्म हुनसक्छ एकदमै नपाउने राम्रो राम्रो प्लान्टहरू धेरै नै पाइन्छ, त्यस्तो प्लान्टहरू लिएर हामीले आफ्नो गाउँ घरलाई सजाउनु पायौँ भनेदेखि कति राम्रो हुन्थ्यो होला जस्तो मलाई लाग्छ। त्यो चाहिँ मेरो एउटा सपना नै हो। र यहाँनिर हामीले अहिले साधारण प्लान्टहरू लगायौँ, पाम्लाको रुखहरू, एक दुईवटा अम्बकको रुखहरू लगायौँ, यो पनि ठिकै नै छ। योभन्दा राम्रो राम्रो क्वालिटीको रुखहरू हामीले पायौँ भनेदेखि फेरि पनि यसलाई दोबारा खोजखाज गरेर हामी लगाउने कोसिस गरौँ भन्ने मेरो एउटा सुझाव तपाईँहरूलाई छ, गाउँघरलाई छ। धन्यवाद।
आसिङलाई धन्यवाद दिँदै र आसिङले भनेको जस्तो है यहाँ आसिङले भन्नुभयो कि यहाँ लोकली नपाउने तर अलिक राम्रो प्लान्टहरू पनि लगाए राम्रो हुन्छ भन्ने उहाँको सजेसनलाई हामी लिन्छौँ। र आसिङले पनि हामीलाई त्यस्तो प्लान्टहरू कहाँ कहाँ पाउँछ भनेर यसो भनिदिए चाहिँ हामी फेरि त्यो प्लान्टहरू पनि यहाँ लगाउने अवश्य कोसिस गर्नेछौँ। धन्यवाद। कार्यक्रमलाई अगाडि बढाउँदै है हाम्रो यहाँ तकभर फर्स्ट डिभिजनको हस्पिटलको अहिले यहाँ कार्यरत डाक्टर हामीसँग उपस्थित हुनुहुन्छ र उहाँको नाम सर?
Doctor Nikhil Ranjan Joardar.
Doctor निखिललाई हामी यहाँ कार्यक्रममा स्वागत गर्दछौँ र उहाँले आज वर्ल्ड एन्भाइरोमेन्ट डेको बारेमा केही शब्द हामीसँग राखिदिनुहुन्छ भन्ने हामी आग्रह गर्दछौँ सर।
वहाँ हेल्थ इन्वायरमेंट के बारे में तो अभी वृक्षारोपण ये सब कुछ होना चाहिए, चारों तरफ साफ सुथरा भी रखना चाहिए। और क्या बोलना है जो मेरा श्यामल बाबू से पूछ लीजिए।
Thank you sir. र हामीसँग यहाँ उपस्थित हुनुभएको छ है हाम्रो तकभर फर्स्ट डिभिजनको कम्पाउन्डर सर र सरले एक दुई शब्द राखिदिनुहुन्छ।
सबसे पहिला त है म तपाईँहरूलाई आजको इन्भाइरोमेन्ट डेको है शुभकामना दिन चाहन्छु सबैलाई। र तपाईँहरूले यसरी है आज यो तकभर है फर्स्ट डिभिजन क्षेत्रबाट है तपाईँहरू आएर यसरी है आजको दिनमा है तपाईँहरूले वृक्षारोपण है पनि गर्नुहुँदैछ है, र केही अब फ्रुट्स फलफुलको बिजनहरू पनि रोप्नुहुँदैछ तपाईँहरूले, एकदमै राम्रो हो है। र यसरी नै है हामीले रुखहरू है नकाटेर चाहिँ अब लगाएको राम्रो हो र यसरी नै अब तपाईँहरूलाई है यसरी नै शुभकामना दिन चाहन्छौँ हामी।
र हाम्रो सर र कम्पाउन्डर सरलाई धेरै धेरै धन्यवाद। र यसै गरी हामी अब हस्पिटलमा पनि है एक दुईवटा वृक्षारोपण गर्ने हामी कार्यक्रम गर्दै हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
ये तो मचेंद्र बाबू, ये तो क्या ठीक है, कम से कम वो वाला रास्ता तो कम से कम बनाए तो पत्थर लगवाइए। वो वाला रास्ता थोड़ा चौड़ा करके पत्थर लगा देगा, स्टेप टू स्टेप अच्छा है ना। कितना मुश्किल होता है बरसात में सिस्टर लोग को, हम लोग को भी दुकान जाना पड़ता है।
ठुलो बोतल रहेछ नि, यस्तो रहेछ अन्त यो लगाउनुहोस्, बिचमा राख्नुहोस् त, त्यसलाई अलिअलि उचाउनुहोस्, तान्नुहोस् त कम्ती, बास बास बास। अब खानु।
साथ दिनुपर्छ एकजनाले।
यहाँ हाम्रो तकभर फर्स्ट डिभिजनको डाक्टर सरले है यहाँ वृक्षारोपण गरिरहनु भएको छ यहाँ पनि।
त्यसै त्यही छ होला स्टिक।
हुन्छ।
तपाईँलाई याद छ नि सबै प्रोसेस?
लु, डाक्टर बाबुको हातबाट वृक्षारोपण कार्य पनि सम्पन्न भयो। डाक्टर सरलाई धेरै धेरै धन्यवाद।
कता लगाउने अब, कता लगाउनु?
को चाहिँ त्यो उयो पो त हेर्नु माइजू, निलो यहाँतिर फल्यो भने पनि तर यो तर त्यही निलो चाहिँ दामी हुन्छ नि त। सिरिस चाहिँ पुरा लगाएको छ नि, हेर्न सिरिसको। मैले भनेको ए अङ्कल कोचिङ दिनु हो मलाई भनेको थिएँ कि यो गोजीले त म भनेको त्यो उयो छ नि, त्यो मोटरदेखि यस्तो जान्छ नि त यो
अम्बक रोप्नु पाएको होइन।
होइन, अम्बक ल्याउ न।
ल एउटै मात्रै हो, भिड बाक्लो होइन।
होइन, अम्बक यहाँ रोपेको भए त लान्थ्यो होला।
एउटा त को रोप्नु गएको अरे पुसै, हाम्रो पर पठाउँ भनेर पठाइदिनु
कसले?
आजको यो हाम्रो 5 जुन 2021 को एन्भाइरोमेन्ट डे है, हामी यहाँ गाउँको बासिन्दाहरूसँग र यहाँको डिप्युटी म्यानेजरहरूसँग है, हस्पिटलको स्टाफहरूसँग हामीले सानो रूपमा पनि सक्सेसफुली मनायौँ र आउने दिनहरूमा पनि हाम्रो वर्ल्ड एन्भाइरोमेन्ट डेमा यसरी हामी जागरुकता फैलाउने कामहरू गर्छौँ। र हाम्रो यो वर्ल्ड एन्भाइरोमेन्ट डे यसपालि कोभिड पेन्डेमिकले जुन चाहिँ हाम्रो है इन्डियालाई अन्त वर्ल्डको कतिवटा पार्ट्सहरूमा अब प्रब्लमहरू भइरहेको छ, त्योहरू सबैलाई है अब राम्रो हो। समसामयिक युट्युब च्यानल हेरिरहनुभएका सबैलाई हामी आग्रह गर्दछौँ कि हाम्रो यस च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै हामी आजको कार्यक्रमलाई यहीँ समाप्त गर्दछौँ।